तर हामी भन्दैनौँ नि त। अब कतिको म त के भन्छु भने श्रमदानमा पसिना बगाउने यी महान योद्धाहरूको वर्णन गर्ने कुनै शब्दै छैन।
हजुर,
मैले बोल्दै बोल्दैन, म मौन तरिकाले उहाँहरूलाई मनमा नै धन्यवाद दिएको हुन्छु। खास गरी म बोल्नु मन लाग्दैन, किनभने भावुक भइन्छ, यस्तो काम गरे के बोल्ने के बोल्ने हामीले होइन।
के बोल्ने होइन?
अब काम गर भन्यो भने आफै काम गरेको छ, के भन्ने। अनि सबैले काम गरेका छन्। त्यो भएको कारणले गर्दाखेरि हाम्रा प्रतिनिधिहरू, हाम्रा पार्टीका मान्छेले काम गर्नुपर्छ र भोलि हाम्रा सांसद मन्त्री भए पछाडि पनि हर्क साम्पाङको एउटा शब्द सापट दिन चाहन्छु, देश धनी नभइकन, जनता धनी नभइकन नेता धनी हुँदैन होइन।
नेता धनी हुनु भएन, अधिकारै छैन भन्नुभएको छ उहाँले।
हो, यो चाहिँ हाम्रो व्यवहारमा है। फेरि अहिले चाहिँ हामीले बोल्दैछौँ, त्यो विचार निर्माण गर्दैछौँ, यो चाहिँ व्यवहार हुन्छ। हरेक हाम्रो सांसद मन्त्रीले स्वदेशी खानु पऱ्यो, स्वदेशी लाउनु पऱ्यो होइन। सबै कुरा सम्भव नहोला, तर प्रयत्न त्यसरी गर्नु र हरेकले काम गर्नु।
तर त्यो त सबैले त्यही भन्छन्, पुराना नेता दलहरूले पनि त्यही भनेर आएको हुन्।
यस्तो छ। अब त्यही त, त्यही सुन्नु न, हो त्यही भन्थे, त्यही भएर त हो त्यस्तै हुन्छ कि भनेर हामीले पनि सँगै लागेर काम गर्नु थालेको अहिलेबाट।
जुन सम्बन्धित निकायमा नपुगिन्जेलसम्म भन्ने त्यही हो, गर्ने त फेरि उहिलेदेखि बानी बसाल्ने।
अहिले एउटा सुन्नु न, बाबुआमाले पुर्खाले के भन्थे, हुने बिरुवा के अरे किलो पात।
चिल्लो पात।
अहिलेबाट सिकाउँदैछु। त्यही भएर हामीले सधैँ भन्ने गर्छौँ नि, अहिले अघि पनि भने मैले, देश चलाउने भिर यही हो, देश चलाउने निर्माण गर्ने सब व्यक्तिहरू यिनी हुन्। यिनी कति पढेका छन्, कति के गर्छन् थाहा छैन हामीलाई, तर भोलि गएर काम इमान्दारी प्रयोग, पहिलो कुरो इमान्दारी हुनु पऱ्यो, दोस्रो काम गर्नु पऱ्यो होइन। यति भइसक्यो सिक्ने कुरा भनेको त मान्छे जन्म सिक्दा तब सिक्दै जाने क्या। एकजना मान्छेको म तपाईँलाई भन्छु, पुरा मन्त्री हाम्रो चाहिँ के भन्छ गोपाल किराँती हुनुहुन्छ नि, उहाँको त्यो सैद्धान्तिक विचार यति हाइटमा छ, त्यो म धेरै चाहिँ भन्दिनँ, त्यो गोपाल किराँतीको छेउमा नि 20 जना जति त्यो पिएचडी गरेको मान्छे पनि राख्यो भने उसको सैद्धान्तिक व्याख्या विश्लेषणमा नि फेल खान्छ क्या।
राइट। हजुर। त्यसले खान्छ।
यसको मतलब तर भन्नु खोजेको मैले के भन्दाखेरि स्वस्फूर्त अध्ययन हुनुपर्छ। अनि यो एउटा अध्ययन पनि हो, यो काम गराएको छ, टिममा बनाएको यो कुरा बुझ्छ होइन, धेरै कुरा बुझ्छ नि, यहाँ त धेरै कुरा बुझिरहेको छ नि, त्यस्तो कामै मात्रै गराएको छैन नि त होइन।
बुझिरहेछ।
त्यो कारणले गर्दाखेरि देश चलाउने भिड यही हो भोलि किन
अब हर्क साम्पाङले भन्नुभएको छ, हामीलाई जनताले चुनावमा सरकार बनाउने माइनेट दिएर पठायो भने होइन, बहुमत दिएर पठायो भनेदेखि, हाम्रो सरकार बन्यो भनेदेखि, हाम्रो पार्टीको सरकार बन्यो भनेदेखि हामी जति पनि सरकारी कार्यालयहरू हुन्छ, जति पनि अफिसहरू छ, म हप्तामा 3 दिन मात्रै खोल्छौँ, 4 दिन प्र्याक्टिकल गराउँछौँ भन्नुभएको छ। यो सम्भव छ?
त्यो आवश्यक छ, त्यो आवश्यक छ होइन। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ गर्नुपर्छ, त्यो आवश्यक त्यति बेलाको समय परिस्थिति कस्तो हुन्छ होइन, त्यो आवश्यक छ। मुलुकको अहिलेको अवस्था हेर्दाखेरि त्यो आवश्यक छ,
सम्भावना छ।
सम्भावना छ, किन छैन,
तर यो श्रम भन्ने छ नि, अब जस्तै श्रमको कुरा गर्दै गर्दाखेरि एउटा मान्छेले त अब टिचिङ गर्छ होइन, उसले स्कुलमा गएर पढाइराखेको छ, त्यो पनि श्रमै भयो।
श्रमै हो,
एउटा व्यक्ति अब अदालतमा गएर जुन सरकारी वकिलहरू छ उहाँले गएर वकालत गरिरहेको हुन्छ, त्यो पनि श्रमै हो।
त्यो पनि श्रमै हो, श्रमै हो।
र अब अफिसमा बसेर कुनै
एउटा इन्जिनियर यहाँ चाहिँ आउनु भोलि 10-20 जना इन्जिनियर पनि बोलाउनु पर्यो साथी है, यहाँ आह्वान पनि गर्नु पऱ्यो। 10-20 जना 30 जना ती इन्जिनियर हामीले यहाँ चाहिएको छ एक लटमा पहिला होइन, यसो सबै हेरेर चाहिँ म्याप बनाउनु क्या हो।
श्रमको लागि होइन, श्रमदानको लागि, किनकि श्रम त उहाँहरूले अफिसमा बसेर पनि गरिराख्नु भएको छ, ब्याङ्क कोर्नु भयो भने त्यो पनि श्रमै भयो, श्रम हो।
त्यो चाहिँ श्रमदानै गर्नुपर्छ, त्यो भइदिएन राम्रो हुन्छ। हो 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 हो, त्यो पनि श्रम हो नि त हो। त्यही भएर त्यो आवश्यक छ भनिहालेको हो।
श्रमदान गर्नको लागि चाहिँ फिल्डमै आउनु पर्यो।
फिल्डमा आउनुपर्छ। फिल्डमा यस्तो छ, फिल्ड जस्तै मान्छेले के बुझ्छ, ढुङ्गै बोक्नु मात्रै सबै श्रम होइन, त्यो चाहिँ जस्तै त्यो आवश्यक छ। हामी के भन्छौँ भने यो माटै माटो भएको देश माटो छुनुपर्छ, माटोमा इमान्दारिता छ, माटोमा देश प्रेम चाहिँ प्रेम झल्किन्छ।
हजुर
देश अनुभूति गर्न निम्ति माटो छुनुपर्छ भन्छौँ।
हजुर
तर यसको मतलब फेरि अरूले गरेको श्रमदान चाहिँ श्रमदान होइन कहाँ भन्न सकिन्छ, श्रमदानै हो नि।
अँ
एउटा चाहिँ लेखकले लेख्छ अरे घन्टौँ लगाएर होइन, हाम्रो चाहिँ श्रमदानको विषयमा बुकलेट लेख्देला, अनुसन्धान गर्देला।
अँ हजुर अँ
जस्तै अब यहाँ त मलाई के भन्छ यो रिसर्च गर्ने मान्छेहरू पनि आउनु पऱ्यो क्या।
अँ
अब एउटा चाहिँ यो एउटा भ्यू पोइन्ट चाहिँ के हुन्छ भने अब जस्तै मुलुक बन्ने यो सुरुबाट एउटा थेसिस तयार गर्दा हुन्छ क्या विद्वानहरूले चाहिँ, त्यो म आह्वान पनि गर्न चाहन्छु होइन।
अँ अँ
जस्तै तपाईँको सिङ्गापुर बन्यो कसरी बन्यो भन्दाखेरि त उसको सुरुदेखिको त्यहाँको चाहिँ उनीहरूको चाहिँ छ नि त होइन, हिस्ट्री छ नि त, त्यस्तै यहाँ पनि आवश्यक छ क्या यो।
हजुर अँ अँ
विद्वान वर्गले त्यो पनि गर्नु पऱ्यो, त्यो पनि एउटा श्रमदानै हो, त्यो पनि श्रमदान
अँ हरेक ठाउँबाट श्रमदान गर्छ। जसैले आएर यहाँनिर एउटा काउन्सिलिङ गरिदियो भने त्यो पनि एउटा श्रमदान गरिदियो, फ्रीमा गरिदियो भनेदेखि होइन।
हो। मुलुक निर्माण गरौँ, मुलुक निर्माण गर्नु आवश्यक छ, त्यो पनि तयारी गर्नुपर्छ, सबैले लाग्नुपर्छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै व्यस्त हुनुहुन्थ्यो, हामी धेरै समय लिँदैनौँ। हस्, धन्यवाद।
हेर्नुहोस् दर्शक महानुभावहरू, विदेशी यहाँ फरेन नागरिकले पनि यसरी चाहिँ काम गरिरहनु भएको छ। श्रमदान अभियानमा यसरी लागिरहनु भएको अवस्था देख्न सक्नुहुन्छ। हरका सम्पन्न
जर्मनबाट आउनुभएको तीनजना आगन्तुक पाहुनाहरूले चाहिँ हाम्रो नेपालको लागि श्रमदान गर्दै हुनुहुन्छ भने तपाईँ आफू नेपाली भएर चाहिँ श्रमदान गर्न आउनुहुन्छ कि हुन्न? त्यो भएको भएर है, all of you are thank है, thank you for you. We want thank you from our team. Okay, all of you.
Welcome.
Thank you, thanks for your labor donation.
Photo एक पछि यो
अहिले फर्किँदै हुनुहुन्छ, फर्किँदै हुँदै हेर्नुहोस्, फर्किँदै हुनुहुन्छ उहाँहरू।
अब यहाँ।
र अहिले ल सोध्नु
Yeah,
Is it your first time in Nepal?
Yeah, sure.
And you have done here labor donation in Nepal. Is it your first donation in Nepal, or you have done every time?
He's often here. I am the first time.
Ah, you are the first.
Mm-hmm.
So म सोध्नु कि के भन्नु?
सोध्नु न, सोध्नु ल।
And if your name is Thomas, yeah, you can say about your
Thomas? Okay. I'm a friend of Nepal, and I'm traveling to Nepal since 20 years, but I've been here 12 times. 12 times.
First time.
Every time I think I should learn Nepali, but I'm always too lazy.
Every year.
So I come here with speaking English, you know. And we founded some little NGO in Germany to help in Nepal, and they help in the Solukhumbu. In Solukhumbu, yeah, close to Salary.
Solukhumbu district. Sorry.
We visit poor schools, and the headmaster says this student is very poor, this is very poor, and then we collect money and give them money. Buy some rucksack and some socks.
You are helping to the children and student in the village area.
Yes, yeah, up there, you know.
Okay.
How did you feel when you were giving her donation for Nepal?
I felt like at home.
Home, yeah.
At home I do this also.
Ah, you forgot your home?
At home I do this also.
Oh, really?
Yeah. I remember in a little organization in Germany, it's called Protect Nature.
Yeah.
Protect oh, eco
Yeah, and we do this also. We are clearing some trees.
Yeah. Are you also journalist?
I'm journalist, yeah. But now I'm in Rent.
Ah, yeah.
I had been journalist.
Yeah.
I'm in Rent.
तपाईँको के के सोध्नु सोध्नु?
And because I like to protect nature, I also protect birds and animals.
के विदेशी पर्यटकहरू पनि यहाँ श्रम हेर्न आउनु भएको रहेछ।
Like this morning, we bought 5 goose and put them to the freedom, into the water.
Yeah.
You know? Just to,
Do you know what type of jungle is here?
no?
This is our one jungle. It is Tribhuvan University. Yeah, you have.
Yes, yeah, I know.
So it is the jungle of Tribhuvan University. So we are clearing here the bush, and after clearing this bush, we'll going to make a park here.
Mm-hmm.
You know, park.
Yeah.
So in this park, many foreigners Will come here after making start.
Yeah.
So we are giving her labor donation, and if you have time tomorrow, the after tomorrow, you can come here. Okay, thank you. Thanks for giving us your labor donation.
Thank you also. Hello. I'm very happy to meet so many friendly people. Very good.
Okay.
But we enjoyed also to meet you.
Yeah.
Yeah, really. If we walk through Kathmandu, we don't talk to anybody. Here we can talk.
Yeah. We can talk, we can gather, we can share our culture, we can share our view, we can take, but you are, we are same.
जानु।
You also protect nature, we also protect nature.
भयो त फोटो त।
Oh, so sir, you want to take photo?
उहाँहरूलाई पनि बोलाउनु।
Hello, hello, and long life labor generation.
Why I'm here?
Okay.
मेरो अलिकति राखिदिनु।
So, Photo.